कुराहरू गर्ने पक्षमा छैन। आज हाम्रो उम्मेदवारी घोषणाको कार्यक्रम हो र म शम्भु थापा, भरतपुर 12 अष्टचोक थापाथली निवासी। मेरो जन्ममिति आजभन्दा 43 वर्ष पहिला म त्यही धरतीमा जन्मिएँ र म त्यो धरतीमा जन्मिए बापत त्यो धरतीको लागि केही गर्नुपर्छ भन्ने आशा उमङ्ग बोकेर विभिन्न ढङ्ग आरोह अवरोहहरू पार गर्दै म आज यो तपाईँ पत्रकार साथीहरूको बीचमा र आज यो देशको आमाले, बुवाले र दिदीबहिनीहरूले देख्ने गरेर मैले आज मेरो अनुहार यो लौरो चिन्ह लिएर तपाईँहरूको बीचमा आज म प्रस्तुत भइरहेको छु। र यो उम्मेदवारी घोषणा गरिरहँदा म आफूलाई सबैभन्दा पहिला म चाहिँ यो दोस्रो पटकको निर्वाचन जो उपनिर्वाचन नेपालको तीनटा चाहिँ जिल्लाहरूमा हुँदैछ र यो तिनै ठाउँमा हुन लागेको उपनिर्वाचनमा चाहिँ अलिकति दुखद निर्वाचन चाहिँ चितवनको हो भनेर म हजुरहरूलाई शङ्कदोष गर्न पनि चाहन्छु। र राष्ट्रपतिज्यू जो रामवरण यादव, जो चाहिँ पहिला पूर्व राष्ट्रपति रामवरण यादव, अनि जो दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी र चाहिँ जो तेस्रो राष्ट्रपति फेरि पनि विद्यादेवी भण्डारी र फेरि पनि राष्ट्रपतिकै चुनावमा जो अहिले रामचन्द्र पौडेलज्यू जहाँबाट राष्ट्रपति चुनावमा उहाँ राष्ट्रपति भइसक्नु भएको अवस्थामा एउटा ठाउँ खाली रह्यो भने तनहुँमा, 12मा चाहिँ उपराष्ट्रपतिको चाहिँ ठाउँ खाली भयो भने यो दुईटा ठाउँ खाली हुनु चाहिँ त्यति नौलो कुरो होइन, यो स्वाभाविक कुरा नै हो। र उहाँहरूले चाहिँ राष्ट्रको प्रमुख हुने कारणले गर्दा कुनै पनि राजनीतिक दलको चाहिँ पार्टी छोड्नुपर्ने अवस्था यो विधान अनुसार भएको कारणले गर्दा उहाँहरूले चाहिँ त्यो छोड्नुभयो, त्यो ठिकै कुरा हो। तर चितवन क्षेत्र नम्बर 2 मा चुनाव हुँदैछ। त्यो चितवन क्षेत्र नम्बर 2 मा भएको चुनाव चाहिँ कुनै राष्ट्रपति कुनै उपराष्ट्रपतिको लागि चाहिँ उहाँहरूले छोड्नु भएको चुनाव क्षेत्र होइन। त्यहाँ चाहिँ रवि लामिछाने दाजु, जसलाई मैले फेरि पनि अहिले यहाँबाट पनि भने, मेरो 87 वर्षको आमा, क्यान्सर पीडित भएको आमाले पनि मत दिएर भारी मतबाट बोराको बोरा डोकाको डोका मत दिएर चितवन क्षेत्र नम्बर 2 का जनताले उहाँलाई सांसद बनाएर जुन संविधान भवनमा पठाउनु भएको थियो र उहाँ त्यही सांसदको कारणले उहाँ गृहमन्त्री बन्नुभयो र गृहमन्त्री भइसकेपछि उहाँ उप प्रधानमन्त्री पनि बन्नुभयो र उहाँकै कारणले उहाँको जुन नागरिकता थियो त्यो नागरिकताको कारणले गरेर उहाँ जो विवादमा पर्नुभएको थियो त्यो कुरा मैले फेसबुक माध्यमबाट यो हाम्रो मत, हाम्रो आमाहरूले दिदीहरूले दिएको मतलाई तपाईँले कहाँ लानुभयो रविजी, म उहाँलाई प्रश्न गर्न चाहन्छु। हामीले नेपाली कंग्रेस र एमालेलाई त हामी यो कुरा गर्नै चाहन्नौँ, किनभने उहाँहरू त बागडोरमै हुनुहुन्छ, उहाँहरू हालीमुहाली हुनुहुन्छ। तर रविजीसँग चितवन क्षेत्र नम्बर 2 को सारा जनताको विश्वास थियो, तर त्यो विश्वासको मतलाई उहाँले कहाँ लानुभयो भन्दा कहिले उहाँलाई अनुकूलता मिल्दाखेरि चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र तपाईँहरूले चाहिँ के अरे मलाई चाहिँ मन्त्री बनाइदिनुहोस्, म चाहिँ तपाईँको चाहिँ अपराधी सांसद समाउँदिनँ भनेर कहिले केपी ओली बालाई त्यो मत खनाइदिनु भयो भने कहिले फेरि तपाईँले पासपोर्ट काण्डको मेरो म फस्छु कि भनेर फेरि मलाई बचाइदिनुहोस् भन्दै फेरि उहाँले तपाईँको चाहिँ पुष्पकमल दाहाल बुवाको आदेश मानेर फेरि पुष्पकमल दाहाललाई जो दिनमा एक दिनमा दुईतिर उहाँ जो हाम फाल्ने प्रयत्न गर्नुभयो र त्यो मतलाई बेचिदिनु भयो, जुन मतलाई चाहिँ एउटा त्यहाँका चाहिँ हाम्रा चाहिँ दिदीबहिनी हाम्रा दाजुभाइले दिएको मतलाई जसरी अपहरण गरेर एउटा अपहरण शैलीमा जो काठमाडौँ ल्याएर बेच्नुभयो, यसको लागि यसको खबरदारीको लागि म शम्भु थापाको उम्मेदवारी हो। र अब चितवन क्षेत्र नम्बर 2 त्यो भनेको त्यहाँ एउटा इच्छा कामना गाउँपालिका छ, तर त्यहाँ इच्छा कामना गाउँपालिका भनेको चितवनको सबैभन्दा ग्रामीण भेग हो। त्यहाँका जनताहरू चेपाङहरूको बढी बस्ती छ र त्यो चेपाङकोमा अहिले यतिखेर टमाटर लगाइरहनु भएको, त्यहाँ अहिले टमाटर लगाइरहनु भएको छ, लोकल काँक्रो लगाइरहनु भएको छ। त्यहाँ टमाटर र लोकल काँक्रो लगाइरहनु भएको चेपाङ दाजुले पनि थाहा पाइसक्नु भएको छ उहाँको मत अपहरण भएको हो भन्ने कुरो, र यो सर्वविदित छ। त्यस कारण म धेरै विरोध गर्ने पक्षमा छैन। आज म एकदम खुसी छु र चितवनमा म अहिले पनि भन्छु, चितवन क्षेत्र नम्बर 1 मा मात्रै आज हाम्रो यो चाहिँ के हो त भने दुर्गा प्रसाई दाइले गरेको अभियानमा हाम्रो पहिलो मुद्दा के हुनेछ त भने तपाईँ कुनै पनि ब्याङ्क, लघु वित्तीय सहकारी, मिटर ब्याजका कारण कुनै पनि जनताको घरमा धरपकड, ब्याङ्कको धरपकड अनि मिटर ब्याजका तपाईँ चुल्ठीहरूको धरपकड र सहकारीका सुट टाई लाएर तपाईँको चाहिँ गएका त्यहाँ चाहिँ स्टाफहरूको धरपकड हामी गर्न दिने छैनौँ। हामी यो सारा नेपालमा गर्न दिने छैनौँ, तर यो नेपालमा गर्न दिँदैनौँ भन्ने कुरो उद्घोष चाहिँ चितवन क्षेत्र नम्बर 2 बाट हामीले अब यसरी चाहिँ हामी उम्मेदवारै बनेर भए पनि हामीले त्यो रोक्नुपर्छ भनेर चितवन क्षेत्र नम्बर 2 मा हाम्रो उम्मेदवारी हो। र हामी पहिलो हाम्रो मुद्दा अभियानको मुद्दा भनेको जनता बचाउने अभियान भएको कारणले गर्दा हाम्रो घरै नभएपछि हामी कहाँ बस्ने?
हामी कहाँ राजनीति गर्ने? र म मेरो रवि दाईलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, उहाँले हिजो मात्रै फेरि पनि जहाँ मत कम आयो, कृष्ण भक्त पोखरेलको भन्दा कम मत आयो उहाँको योभन्दा पहिलाको चुनावमा इच्छा कामना गाउँपालिकामा, त्यो इच्छा कामना गाउँपालिकामा मत कम आएको ठाउँमा हिजो उहाँले चाहिँ सेलेन पानीहरू लिएर जानुभएको छ, मलमहरू लिएर जानुभएको छ। त्यो मलम सबै त्यहाँको जनताले पाउन्, त्यसमा मलाई कुनै गुन्जाइस छैन। नाकि स्वतन्त्रमा भोट हाल्ने मात्रै मत पाउने हो भने त्यो होइन। तपाईँले त्यहाँ नेपाली कङ्ग्रेसलाई भोट हाल्न पनि दिनुहोस्, त्यहाँ तपाईँको चाहिँ माओवादीलाई भोट हाल्न पनि दिनुहोस् र त्यहाँ कङ्ग्रेसलाई भोट हाल्न पनि दिनुहोस्, म तपाईँलाई धन्यवाद दिन्छु। तर तपाईँले मत कम आएको ठाउँको मान्छेलाई मात्रै मलम लगाउने हो कि त्योभन्दा तल कालिकामा चाहिँ घर लिलाम हुँदै गरेको दिदीबहिनीको घरमा पनि तपाईँ जानुहुन्छ भन्ने मेरो प्रश्न हो। उहाँले यो प्रश्नको जवाब दिनुपर्छ, हरेक घरले यो प्रश्न खोजेको छ। त्यस कारणले किन त रवि आज किन त्यहाँ मलम लिएर पुग्यो त? हिजो त्यहाँ घरबार विहीन भएर पोइजन खाँदै गरेका दिदीहरू, तपाईँ आत्महत्या गर्न डोरी लिएर गइरहेका दिदीहरूको घरमा चाहिँ आज रवि किन जानु भएन भनी उहाँलाई के थाहा थियो भने उहाँलाई चाहिँ चितवनका जनताहरूले जसरी उहाँ दुरुस्तानको मुद्दामा पक्राउ पर्नु भएको थियो, त्यो दुरुस्तानको मुद्दामा एउटा असल केटो हो, यसलाई बचाउनुपर्छ भनेर त्यहाँका विवेकशील मानिसहरूले, महिलाहरूले, दिदीबहिनीहरूले अदालत घेराउ गरेर उहाँलाई दुरुस्तानको मुद्दाबाट जसरी उहाँलाई चाहिँ त्यहाँ छुटकारा दिए, उहाँले के बुझ्नु भएको रहेछ भने नागरिकता मेरो छैन, मलाई थाहा छ, तर म यो भिडले, यो समाजले, यो मान्छेको जत्थाबाट म यो नागरिकता नभए पनि म पुरानो नागरिकताबाट पनि मैले एउटा नागरिकता त मैले पहिले छोडेँ, त्यो छोडेर मलाई केही फरक पर्दैन, म रवि हो, I'm Rabi भनेर जो तरिकाले उहाँले अदालतलाई, सर्वोच्च अदालतलाई पनि च्यालेन्ज गर्नुभयो र चाहिँ I'm Rabi भन्ने कन्सेप्टले उहाँ जो चाहिँ जानुभयो, जाँदाखेरि उहाँको चाहिँ आज के हो त भने उहाँले कहिले पनि त्यो लिलामहरूको विषयमा बोल्नु भएन, लघुवित्तको विषयमा बोल्नु भएन, गरिबहरूको विषयमा बोल्नु भएन। त्यस कारणले मेरो उम्मेदवारी उहाँहरूको विषयमा बोल्नको लागि हो। र अर्को कुरा म तपाईँहरूलाई अन्तिममा के भन्छु र म टुङ्गाउँछु भने म त्यहाँबाट संसद भएर जाँदैछु, यो कुरा तपाईँ क्लियर हुनुहोस्। फेरि यहाँ कोही चाहिँ बाघ पाल्ने मान्छेले बाघलाई दाना हाल्न जान डराउनु हुँदैन। मेरो दाई यहीँ हुनुहुन्छ, संयोजक दाई, तपाईँले बाघ पाल्नु भएको छ, दुर्गा प्रसाई दाईले, तपाईँले बाघ पाल्नु भएको छ, तपाईँले बाघलाई चारो हाल्न जाँदा अरूलाई नपठाउनुहोस्। म यहीँ भन्दैछु मेरो चाहिँ पार्टीको अध्यक्षज्यूलाई, तपाईँले बाघ पाल्नु भएको छ, बाघलाई चारो हाल्न तपाईँले माथिबाट नछिराउनु, चारोहरू लौरोले नघोच्नुहोस्, तपाईँ गेट खोलेर बाघलाई चारो हाल्न जाने हिम्मत गर्नुहोस्। यस्ता रविहरू 77 जिल्लामा हामीले जन्माउँछौँ, तर इमान्दार रवि जन्माउँछौँ, हामी दलाल रवि जन्माउँदैनौँ, हामी फटा रवि जन्माउँदैनौँ, तर हामी चाहिँ कसैको नानीको बाको हुने रवि जन्माउँदैनौँ, हामी इमान्दार मान्छे जन्माउँछौँ। इमान्दार रवि हिजो भारी मत त्यहाँको जनताले हालेको रवि जन्माउँछौँ, ताकि अहिले नानीका बाहरूलाई अपहरण गरेर मत बेच्ने रवि हामी जन्माउँदैनौँ। र म संसद भवनमा गइसकेपछि म मन्त्री हुँदिनँ। मलाई अस्ति चाहिँ एउटा अभियानमा हिँड्दा मलाई गिरफ्तार गरियो, 7 दिन त्यहाँको प्रहरीले राख्यो र मलाई मुद्दा दर्ता नगरिकन राख्यो। यो पनि म तपाईँहरू मिडियाको बिचमा, म हिजो मलाई 5वटा मिडियाले छेकिए, मलाई बाधाहरू ल्याए, मलाई त्यहाँ घुसपैठ कुराहरू गरे, मलाई लेनदेनका कुराहरू गरे। साँच्चै नै लेनदेन केही गर्नु पर्दैन, म भक्ति थापाको सन्तान हो। बा हजुर मेरो जिजु बुवा त्यहाँ पानी खान नपाउँदा मर्नै हुनुहुन्थ्यो, तर म यहाँ मर्छु भने त्यो ब्रिटिसको क्याम्पमा गएर मैले जितेँ बाई the way भने त फेरि मैले साम्राज्य जित्छु भनेर पानी नखाइकन मर्नु भन्दा त साम्राज्यको ब्यारेक कब्जा गर्न जाने हिम्मत गरेर मेरो बाउको, मेरो जिजु बाउको टाउको छिन्दा हातमा भएको तरबारले 50 जना काट्ने जो एउटा क्षमता राखेको मेरो त्यो खलकको छोरो हो म। त्यस कारण म अहिले विनम्र अनुरोध गर्छु, मेरा प्रिय दिदीहरू, मेरा प्रिय बाबाहरू, मेरा प्रिय राजनीतिक दलहरू शम्भुलाई खरिद गर्न आज हिजोसम्म अहिलेसम्म आउनुहुन्थ्यो भने अब चेष्टा नगर्नुहोस्। म डमरू सिंहको हातमा पुगेको छु, यो देशको सिंह दुर्गा प्रसाई हो। यो प्रश्न उहाँले बनाइदिइसक्नु भएको छ। त्यस कारणले गरेर मेरो संसदभित्र गइसकेपछि एउटा मात्र खबरदारी हुन्छ, यस्तै देश बेच्दा बेचिसके यिनीहरूले देश, अब यिनीहरूले फेस बेचिसके, अब सबै शरीर बेच्न बाँकी छ, त्यो शरीर पनि बेच्यो भने हामी त्यो दिनमा नाङ्गिन्छौँ। त्यसको लागि संसद भवनभित्र शम्भु थापा त्यहाँबाट विजय भएर कालो झन्डा देखाउनको लागि जाने एउटा मात्र सांसद हुनेछ जो अहिलेसम्म संसद भवन हलभित्र कालो झन्डा देखाउने सांसद, हिजो कालो मोसो टी सर्टको लाउने कालो मोसो भनेर प्रख्यात भएको छु भने अब संसद हलभित्र कालो झन्डा देखाउने सांसद बन्नेको लागि मेरो जित निश्चित छ। मलाई चितवनको जनताहरूले चिनेका छन्, मलाई जिताएर पठाउँछन्। अब चितवनको जनतालाई म विनम्र अनुरोध के गर्न चाहन्छु र म यहीँबाट अहिलेबाट भोट माग्न चाहन्छु भने तपाईँले भ्रष्टाचारीलाई भोट हालेर जिताउनुहुन्छ भने तपाईँ चितवनमा त्यो मास्टर भए पनि, डाक्टर भए पनि, पास्टर भए पनि, ड्राइभर भए पनि, तपाईँ जतिजनाले भ्रष्टाचारीलाई मत हालेर जिताउनुहुन्छ तपाईँहरू सबै भ्रष्टाचारीकै सन्तान भनेर मैले चिन्नुपर्ने भन्नुपर्ने दिन नआओस्।
त्यस कारणले म भन्छु यो भ्रष्टाचारीको अन्त्य तपाईँहरूले गरिदिनुहोस्। र म अहिले अन्तिममा के भन्न चाहन्छु त भने विशेष गरी संसद भवनभित्र एउटा चाहिँ सांसद अपराधी हो भनेर भन्दा पनि र रामहरि खतिवडा जतिको युवा नेताले प्रखर वक्ताले बोलेर रविजी तपाईँ गृहमन्त्री हुनुहुन्छ, एउटा सांसद यहीँ छ, म मान्छेको नाम भन्दिनँ, तपाईँ समाउनुहोस् भन्दा अपराधी सांसदलाई समाउन नसक्ने तपाईँको चाहिँ रवि लामिछानेजीले चितवनमा भोटी माछा समाउँछु भन्नु, अन्धेबाम समाउँछु भन्ने दिउँसोको सपना हो भन्दै मेरो उम्मेदवारीको तपाईँहरूको बीचबाट म अन्त्य हुन्छु। हस्त, नमस्ते, नमस्ते, नमस्ते।